प्रतिनिधि सभा बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा आज विभिन्न विधेयक पेश गरिनुका साथै विभिन्न मन्त्रालयका काम कारबाही बारे प्रश्नोत्तर हुने भएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि तथा पशुपंक्षी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरू सोधिने र तिनको उत्तर दिइने संसद सचिवालयले बताएको छ। मिडिया काउन्सिल विधेयक 2075 र अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो अभिसन्धिका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक आजको बैठकमा टेबल गरिने कार्यतालिका पनि छ। सार्वजनिक लेखा समितिमा सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन 2076 पेश गर्ने, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सैनिक पहिलो संशोधन विधेयक 2076 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने र सैनिक पहिलो संशोधन विधेयक 2076 पेश गर्नेछन्। कृषि तथा पशुपंक्षी विकास मन्त्री घनश्याम भूषालले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने र विधेयक पेश गर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा उत्पत्ति भएको संघ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यतालिका आजका लागि तय भएको बताइएको छ।